जिउ दुखेको पनि ठिक हुने, बच्चालाई दुध पनि आउने भनेर ए खाऊ न खाऊ भनेर मम्मीले चाहिँ कर गरेर सुत्केरी भएको बेलामा वाक्क आउने गरी खुवाउनु भएको थियो। आज कस्तो खान मन लाग्यो क्या, त्यो पनि पानीमा ओइरिएर मम्मीले जसरी बनाउनु भएको थियो नि त्यो बेलामा म ठ्याक्कै आज त्यसै गरी बनाएर सेयर गर्छु। एकदमै मिठो हुन्छ क्या त्यसरी बनाउँदा पनि। जे चिज पनि बिहानै बेलुकै जतिखेर पनि खाँदा त वाक्कै त आइहाल्छ। अनि अलिकति तोरीको तेलमा चाहिँ मैले ज्वानो फुराएँ, त्यसै गरी मेथी, एउटा खोर्सानी अनि मकैको पिठो राखेर यो मकैको पिठो फुर्र फुरिसकेपछि सर्र पानी राख्ने। यो सुपको सागको त मजासँग सुप खान पनि मिलिहाल्छ है। अनि नामै सुपको साग। यो मकैको पिठो राखिसकेपछि भुक्लुक्क उम्लियो, त्यसपछि चाहिँ यो सुपको साग ओइरिएर ट्याक्क स्वाद अनुसार नुन राख्ने। यदि फ्राई गर्ने हो भने त थोरै राख्दा भयो, रस राख्ने हो भने त कतिको राख्ने त्यो अनुसार राख्दा भइहाल्छ। अब यो धेरै बेर पकाउनै पर्दैन, एकछिनमा नै पाकिहाल्छ। आज चाहिँ मैले सुपको सागसँग यसरी सेट मिलाएर लिएकी छु।